सरकार र मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको आलोचना गरेकै भरमा, युवाले आवाज उठाएकै भरमा, हैन, सरकारका नीति नियमहरूको विरोध गरेकै भरमा जुन थुनिन सक्ने एउटा खतरा जुन यो नियमन विधेयकले देखाएको छ, अहिले एउटा सामाजिक सञ्जाललाई थुनेर, सामाजिक सञ्जाल मात्रै थुनिने होइन, मान्छेको अनुहार होइन, मान्छेको मुख पनि थुनिने हो। मान्छेले आलोचना गरेकै भरमा, मान्छेले अलिकति आफ्नो उत्तेजित भनाइ राखेकै भरमा पनि मान्छे चाहिँ सिधै खोरमा पुग्ने अवस्था आउन सक्छ। कसैको फोटो पनि अब भनौँ न एक हिसाबले हालेकै भरमा पनि जुन यो नियमन विधेयकमा जुन प्रावधान छ जेल जाने या जरिवाना तिर्ने, यो चाहिँ गलत हो। अब मान्छेले आलोचना नै गर्न पाएन, आफ्नो विरोधाभास नै राख्न पाएन, फरक तर्क नै राख्न पाएन भनेपछि कसरी लोकतन्त्र संस्थागत हुन्छ? अब राज्यलाई त सबै कुरा भ्रामक समाचार लाग्दिन्छ, उसले त आफूले गरेको कुरा सबै ठिक हो, अरू सबै भ्रामक हो, अरू सबै गलत हो भन्ने मान्छ। त्यसो भए कुन चाहिँ समाचार भ्रामक हो कुन चाहिँ होइन भन्ने न्यायाधीश को हो त? ए सामाजिक सञ्जालमा त यस्तो आक्रोश छ जनताको, काम गर्नुपर्छ, हामीले डेभलपमेन्ट गर्नुपर्छ, काण्ड गर्नुहुन्न, हामीले त राम्रो काम गर्नुपर्छ भन्ने जानुपर्ने आदरणीय नेताहरूमा। तर हाम्रा नेताहरूको त्यही त सतीले सरापेको देश, उल्टो बुद्धि चल्छ। अब काण्ड रोक्ने होइन कि काण्ड गर्नबाट रोक्ने होइन कि काण्ड नगर्ने होइन कि अब काण्ड देखाउने माध्यमलाई चाहिँ प्रहार भइरहेछ। अब देशको राजनीतिमा यो पहिलोचोटि हो कि सामाजिक सञ्जालले देशको राजनीति तय गर्दैछ। पहिला के हुन्थे, गाउँ गाउँमा आमसभाहरू हुन्थे, नगर नगरमा नगर कमिटी, जिल्ला कमिटी, यस्ता सङ्गठनहरूको संरचना निर्माण गरिन्थ्यो। अब अहिले के भइदियो भने भोटरलाई नेतासँग जोड्ने डाइरेक्ट प्लेटफर्म सामाजिक सञ्जाल भए हुनाले नेताहरूलाई बढी चासो यो सामाजिक सञ्जालप्रति। यसले गर्दा त हाम्रा पुराना हामीले गरेका गल्तीहरू पनि देखिने भयो या नयाँ युवाहरू चाहिँ अब डाइरेक्ट भोटरहरूसँग जोडिने भयो भनेर गगन थापा जस्ता नेताहरूलाई चिन्ता हुनु स्वाभाविक हो। सामाजिक सञ्जालले गर्दा जुन केही कथित मिडियाहरूको हातमा जुन एउटा के देखाउने के नदेखाउने भन्ने सिन्डिकेट थियो त्यो टुटेको छ।
समसामयिक विषयवस्तुमा रहेर विशेष चर्चा गर्न हाम्रो साथमा युवा समाजसेवी नीतिश जोशी हुनुहुन्छ। हजुरलाई स्वागत छ नीतिशजी।
हजुर धन्यवाद। हजुर नमस्ते, सन्चै छु।
के छ, सन्चै हुनुहुन्छ? अब पछिल्लो समय सरकारका काम कारबाहीको विषयमा निकै चर्चा भइरहेको छ। संसदमा सामाजिक सञ्जाल नियन्त्रण गर्ने विधेयक पेश भइसकेपछि अहिले चौतर्फी रूपमा हङ्गामा मचिएको छ। अब सामाजिक सञ्जालमा लेख्यो कि त्यसलाई 3 वर्ष जेल, 50 लाखसम्म जरिवाना हुने स्थिति आउन सक्छ भन्ने किसिमको आकलन गरिएको छ। अब के भन्न चाहनुहुन्छ?
अब सबैभन्दा अगाडि त म यो भन्न चाहन्छु कि सामाजिक सञ्जाल भनेको 21औँ शताब्दीको सबैभन्दा ठुलो आविष्कारहरूमध्ये एक हो। सामाजिक सञ्जालले आज एउटा वर्ल्डलाई नै ग्लोबल भिलेजको रूपमा परिणत गरेको छ, हैन। आज एउटा संसार नै सानो गाउँमा परिणत भएको छ। सामाजिक सञ्जालले गर्दा जुन केही कथित मिडियाहरूको हातमा जुन एउटा के देखाउने के नदेखाउने भन्ने सिन्डिकेट थियो त्यो टुटेको छ। अहिले जसले पनि आफ्नो कला, आफ्नो पहिचान, आफ्नो संस्कृतिलाई सामाजिक सञ्जालमा हालेर वाइड अडियन्ससम्म पुगाउन सक्ने यो प्लेटफर्मको हामीले सक्दो सदुपयोग गर्नुपर्छ। अब जहाँसम्म यो जुन नियमन विधेयकको कुरा छ, जुन अब अहिले यो चर्चामा पनि छ, हैन, यो टेबल हुने कुरो संसदमा पारित हुने कि नहुने भन्ने विषयमा यो एकदमै चर्चाको विषय पनि छ, हट न्युज पनि भनिन्छ यसलाई। तर मेरो विचारमा के हो भनेपछि सामाजिक सञ्जालमा जसरी अहिले एउटा सामाजिक सञ्जाललाई थुनेर, सामाजिक सञ्जाल मात्रै थुनिने होइन, मान्छेको अनुहार होइन, मान्छेको मुख पनि थुनिने हो सामाजिक सञ्जाल थुनिनु भनेको। त्यसैले सामाजिक सञ्जाल जुन विधेयक अहिले आउँदैछ या जुन ल्याउने प्रयास सरकारले गर्दैछ यो नितान्त गलत छ। सामाजिक सञ्जाललाई हामीले जति अझै ओपन छोड्यौँ त्यति यसले अझै राम्रो परिणाम दिन्छ। हो, अराजकता कसैले सामाजिक सञ्जालमा देखाउँछ, अश्लीलता
अनि चर्को आलोचना हुन थाल्यो रे, गाली गलौज हुन थाल्यो रे प्रधानमन्त्री र मन्त्रीमाथि।
हो, म त्यही भन्दैछु नि त, अराजकता देखियो, अश्लीलता देखियो, ब्ल्याकमेलिङका कामहरू भए, डिपफेक भिडियोहरूको कुराहरूमा चाहिँ अलिकति एउटा मापदण्ड बनाएर नियमन गर्ने, एउटा अलग्गै IT sale राखेर त्यसलाई नियमन गर्न सकिने अनुसारको कारवाही गर्न सकिने कुरा एउटा होला। तर अब आलोचना गरेकै भरमा, सरकार र मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको आलोचना गरेकै भरमा, युवाले आवाज उठाएकै भरमा, हैन, सरकारका नीति नियमहरूको विरोध गरेकै भरमा जुन थुनिन सक्ने एउटा खतरा जुन यो नियमन विधेयकले देखाएको छ, यो वास्तवमा भन्ने हो भने चेतनशील युवाले र समग्र जति पनि सांसदज्यूहरू हुनुहुन्छ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, उहाँहरूले विशेष रूपले यसमा ध्यान दिन र गम्भीर हुन जरुरी छ। किनकि मान्छेको एउटा वाक स्वतन्त्रता जुन हुन्छ त्यो वाक स्वतन्त्रतामाथि नै एउटा हस्तक्षेपको रूपमा मैले यसलाई लिएको छु।
अहिले जुन रूपमा छ नि, अब जुन रूपमा कटाक्ष भइरहेको त्यो सरकारको, केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीको, त्यसै गरी सत्ता पक्षकै अर्को सांसद हाम्रो आर्जु राणाज्यूको, अहिलेको परराष्ट्र मन्त्रीज्यूको, अब त्यो आलोचना गर्ने व्यक्तिहरू त सिधै जेल जानुपर्ने अवस्था सिर्जना हुन थाल्यो भन्ने किसिमको चर्चा चलेको छ। यो यथार्थ हो?
अब यो विधेयकमा मैले पनि अलिकति अध्ययन गर्दा यो यथार्थ नै हो।
यो विधेयक
अब चाहिँ मान्छेले आलोचना गरेकै भरमा, मान्छेले अलिकति आफ्नो उत्तेजित भनाइ राखेकै भरमा पनि मान्छे चाहिँ सिधै खोरमा पुग्ने अवस्था आउन सक्छ, आउँछ नै त म भन्दैन, तर त्यो बाटो खोल्यो।
होइन, गगन थापा जो अब तपाईँले हो,
अब लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको नै आलोचना हो नि। मान्छेले आलोचना नै गर्न पाएन, आफ्नो विरोधाभास नै राख्न पाएन, फरक तर्क नै राख्न पाएन भनेपछि कसरी लोकतन्त्र संस्थागत हुन्छ? उसैमा नेपालमा त डेमोक्रेसी भनेको भर्खर भर्खर गर्भमा छ, भर्खर भर्खर यो हुर्किरहेछ। अहिले हुर्किरहेको यो डेमोक्रेसीमा हामीले यसरी आवाज थुन्ने काम यो नियमन विधेयक मार्फत गर्न खोज्यौँ भने यसले देशलाई अराजकता मेटाउँछौँ भनेर जुन एउटा तर्क गरिँदैछ यो नियमन विधेयक मार्फत, यो नितान्त गलत छ। अराजकता झन् बढ्छ, यो थुन्ने हो भने अराजकता झन् बढ्छ भन्ने मेरो ठम्याइ छ।
अब जुन रूपमा छ नि गगन थापा लगायतका व्यक्तिहरू त हिजोका दिनमा पनि यो नियम केपी ओलीले ल्याउँदाखेरि पनि विरोध गर्थे, चर्को विज्ञप्ति नै निकाल्थे। प्रचण्डले अस्ति अलिकति ल्याउन खोजेर कार्यान्वयन गर्दाखेरि पनि विरोध गरेका थिए। तर अहिले चाहिँ चुपचाप गगन थापाहरू छन्, यसको पछाडिको रहस्य के हुन सक्छ?
अब सामाजिक सञ्जाल नियमन नै हुनुहुन्न, सामाजिक सञ्जाललाई छाडा नै छोडिदिनुपर्छ भन्ने पनि मेरो तर्क होइन। फेरि एउटा नियमन गर्ने एउटा बडी, एउटा IT sale हुन्छ कि एउटा समूह, एउटा बृहत छलफल भएर चाहिँ एउटा IT सेलले चाहिँ एउटा न्यूनतम मापदण्ड राखेर होइन, पूर्ण लोकतान्त्रिक मान्यतामा अलि बढी नै भयो, अब कसैको अश्लील भिडियो नै हाल्यो, कसैप्रति एकदमै भ्रामक समाचार नै हाल्यो, यो पुष्टि भयो भने केही सीमित सजायका कुराहरू एउटा होलान्।
तपाईँले विरोध छलफल हुनुपर्छ भन्न खोज्नुभयो
तर अब मान्छेले आफ्नो वाक स्वतन्त्रताको प्रयोग गरेकै भरमा, मान्छेले केही कुराहरूलाई आफूलाई लागेका कुराहरू पोस्ट गरेकै भरमा या कसैको फोटो पनि अब भनौँ न एक हिसाबले हालेकै भरमा पनि जुन यो नियमन विधेयकमा जुन प्रावधान छ जेल जाने या जरिवाना तिर्ने, यो चाहिँ गलत हो। अब जहाँसम्म गगन थापाजीहरूको कुरा छ, उहाँहरू एउटा देशको उच्चतम व्यक्तित्व, एउटा उच्चतम पदमा पुगेका व्यक्तित्वहरू हुन् होइन। उहाँहरूले चाहिँ यस्ता सेन्सिटिभ म्याटरहरूमा, यस्ता सेन्सिटिभ विषयहरूमा हुन पनि अब अहिले सबैको आँखा सामाजिक सञ्जालतिर छ, किनकि देशको राजनीतिमा यो पहिलोचोटि हो कि सामाजिक सञ्जालले देशको राजनीति तय गर्दैछ। पहिला के हुन्थे, गाउँ गाउँमा आमसभाहरू हुन्थे, नगर नगरमा नगर कमिटी, जिल्ला कमिटी, यस्ता सङ्गठनहरूको संरचना निर्माण गरिन्थ्यो। अब अहिले के भइदियो भने भोटरलाई नेतासँग जोड्ने डाइरेक्ट प्लेटफर्म सामाजिक सञ्जाल भए हुनाले नेताहरूलाई बढी चासो यो सामाजिक सञ्जालप्रति। यसले गर्दा त हाम्रा पुराना हामीले गरेका गल्तीहरू पनि देखिने भयो या नयाँ युवाहरू चाहिँ अब डाइरेक्ट भोटरहरूसँग जोडिने भयो भनेर गगन थापा जस्ता नेताहरूलाई चिन्ता हुनु स्वाभाविक हो। आफ्नो राजनीति सिद्धिन्छ कि भन्ने उहाँहरूलाई परेको हुनसक्छ।
होइन? अहिले पछिल्लो समय आलोचना त उहाँहरूले पनि खेपिराख्नु भएको छ नि होइन?
तर उहाँहरूले चाहिँ सामाजिक सञ्जाल नियमन जुन विधेयक छ यसका प्रावधानहरू यो आउनु नै हुँदैन भन्ने होइन, अझै बृहत छलफल गरेर एउटा न्यूनतम मापदण्ड क्रिएट गरेर एउटा अलग्गै बडी, एउटा अलग्गै IT sale बरु निर्माण गरेर यसलाई थप एउटा अझै परिष्कृत वेमा अझै यसमा धेरै थप कामहरू गरेर यसको चाहिँ एउटा न्यूनतम मापदण्ड टोकेर ल यति गर्यो भनेपछि चाहिँ मात्रै गर्ने, नत्र नगर्ने भन्ने विषयमा प्रश्न राखेर गर्नुपर्छ। गगन थापाजीहरूले जुन अहिले मौनता साध्नु भएको छ यो विषयमा, यो काहीँ न काहीँ रहस्यजनक छ।
अब जुन रूपमा छ नि अहिले प्रतिपक्षीहरूले के भनिरहेका छन् भने आफ्ना विरोधीहरूको आवाज थुन्नलाई, आफ्ना काण्डहरू लुकाउनलाई सरकारले यो विधेयक जबरजस्त रूपमा, त्यो पनि ओली र देउपाको सहमतिमा आइरहेको छ, दुई तिहाई सरकारको दम्भ देखायो भन्ने किसिमको चर्चा छ। के हो त यथार्थ के छ सत्यता?
होइन, मैले त्यो विधेयकको एउटा पूर्ण पाठ पढेँ होइन, त्यसमा चाहिँ के लेखा छ भनेपछि भ्रामक समाचार मात्रै हालेको भरमा पनि के के जरिवाना, कति कति वर्ष जेल भनेर लेखा छ। अब कुन चाहिँ समाचार भ्रामक हो कुन चाहिँ होइन, त्यो चाहिँ अनि निर्णय गर्ने निकाय चाहिँ के हो? कुन चाहिँ भ्रामक समाचार हो कुन चाहिँ होइन? अब राज्यलाई त सबै कुरा भ्रामक समाचार लाग्दिन्छ, उसले त आफूले गरेका कुरा सबै ठिक हो, अरू सबै भ्रामक हो, अरू सबै गलत हो भन्ने मान्छ। त्यसो भए कुन चाहिँ समाचार भ्रामक हो कुन चाहिँ होइन भन्ने न्यायाधीश को हो त? त्यो न्यायालय को हो त? अनि कसले चाहिँ न्याय दिने, कसले चाहिँ अन्याय हो यो भन्ने? त्यो हिसाबले जुन यो कुराहरू आउँदैछ यो गलत छ। यसरी सामाजिक सञ्जाललाई थुन्नु भनेको लोकतन्त्रमाथिको उपहास हो, मान्छेको आवाजलाई थुन्नु हो यो भनेको, वाक स्वतन्त्रतामाथिको प्रहार हो यो भनेको। त्यसैले नेताहरू यसमा सजग हुन जरुरी छ। र तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ नि, यो कुरामा पनि मेरो पूर्ण सहमति छ।
अनि त्यसमा काण्ड लुकाउनका लागि यो फन्डा गरेको होइन तपाईँले भन्न खोज्नुभयो?
यो नेताहरूले जुन अलग अलग किसिमका कामहरू गर्छन्, यो अलग अलग किसिमका जुन काण्डहरू गर्छन्, कसैको यौन शोषण सम्बन्धी काण्ड छ, कसैको भ्रष्टाचार सम्बन्धी काण्ड छ। अब यो काण्ड बाहिर आउन लागे, मान्छेले जनताले थाहा पाउन लागे, अनि जनता आक्रोशित हुन थाले। त्यसैले अब काण्ड गर्न यिनीहरू छोड्दैनन्, काण्ड यिनीहरू छोड्न सक्दैनन् काण्ड गर्न। त्यसैले अब गर्ने के भनेपछि जनतासम्म पुगाउनबाट रोक्नु पर्यो। अब त्यो रोक्नको लागि त नियम बनाउनु पर्यो, त्यो नियम बनाइएको हो। यो काण्ड खास हुनुपर्ने के हो भने ए सामाजिक सञ्जालमा त यस्तो आक्रोश छ जनताको, काम गर्नुपर्छ, हामीले डेभलपमेन्ट गर्नुपर्छ, काण्ड गर्नुहुन्न, हामीले त राम्रो काम गर्नुपर्छ भन्ने जानुपर्ने आदरणीय नेताहरूमा। तर हाम्रा नेताहरूको त्यही त सतीले सरापेको देश, उल्टो बुद्धि चल्छ। अब काण्ड रोक्ने होइन कि काण्ड गर्नबाट रोक्ने होइन कि काण्ड नगर्ने होइन कि अब काण्ड देखाउने माध्यमलाई चाहिँ प्रहार भइरहेछ।
अब जुन रूपमा छ नि तपाईँले त्यो भनिराख्दाखेरि एकदमै हाँसो लाग्यो। अब त्यसो भए स्काउट जग्गा काण्ड अनि टिकापुर काण्ड, अब त्यस्तै भुटानी शरणार्थी काण्ड, यिनीहरूको बारेमा वाइट बडी काण्ड, यिनीहरूको न्युजै नलेख्नुपर्ने स्थिति आयो।
अब पहिला के थियो भनेपछि हजुरको एउटा गाउँघरमा दुई तीनवटा पत्रिका हुन्थे, त्यो पनि राष्ट्रिय रूपमा छापिने पत्रिका। त्यो पत्रिकामा जे लेखिन्थ्यो गाउँका मान्छेले त्यही पत्याउँथे। कहाँ कति काण्ड भयो, कहाँ कति बजेट विनियोजन भयो, कहाँ कति ठेका प्रक्रियामा गयो, कहाँ कति के भयो, कसैलाई थाहा हुन्थेन। जनतालाई एकदमै भ्रममा राखिएको थियो। तर अब अहिले सामाजिक सञ्जालले गर्दा मान्छेले ट्याक्क आफ्नो मोबाइलमा हान्ने बित्तिकै पनि धेरै कुराहरू क्रस क्वेसन गर्छ, धेरै कुराहरूको उसले अनुसन्धान गर्न पाउँछ। र सामाजिक सञ्जालमा आउने भिडियोहरू, विशेष गरी तपाईँहरू जस्ता जो स्वतन्त्र मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूले जसरी न्यायको पक्षमा जसरी चाहिँ एउटा स्वतन्त्र भएर चाहिँ मिडियामा आफूले गर्नुपर्ने दायित्व निभाउनुहुन्छ, त्यसले गर्दा जनता धेरै नै सचेत हुन लागे। त्यसैले त अब नयाँ नयाँ युवा उम्मेदवारहरू पनि जित्न थाले, पुरानाप्रति आक्रोश झन्झन बढ्न थाल्यो। यसले गर्दा नेताहरूले अब काण्ड लुकाउन कसरी सक्ने, काण्ड नगर्ने होइन काण्ड लुकाउन खोज्ने प्रवृत्ति हो यो भन्ने म मान्छु।
अब अर्को कुरा, पछिल्लो समय आशिका तामाङले प्रहरीलाई who are you भनेकै भरमा उहाँलाई चाहिँ विभिन्न किसिमका एक ठाउँबाट छुट्छन्, अर्को ठाउँमा पक्राउ गर्छ, यस्तो हातमा हतगडी लगाएर त्यो जघन्य अपराध जस्तो तरिकाले कुदाइरहेको छ अदालत। यो विषयमा धेरैको ध्यान आकर्षण भएको छ। तपाईँ एक युवा के भन्न चाहनुहुन्छ? आशिका तामाङले साँच्चीकै राष्ट्रघाती देशद्रोही काम गरेका हुन् त त्यसरी हतगडी लाएर चौतर्फी घुमाउनु पर्ने?
अब आशिका तामाङज्यूले जसरी विभिन्न सार्वजनिक मुद्दाहरू उठाउनु भएको थियो, त्यो सार्वजनिक मुद्दाहरूमा, ती सार्वजनिक समस्याहरूमा धेरै मान्छेको सहानुभूति थियो, धेरै मान्छेहरूको दैनिक जीवनमा हुने कष्टलाई उहाँले उठाउनु भएको थियो र काहीँ न काहीँ दलाल बिचौलियाहरूले जुन फट्याइ काम गर्दैछन् विभिन्न ठाउँमा, त्यसलाई उहाँले पर्दाफास गर्नुभएको थियो। हो, काहीँ न काहीँ उनको प्रकृति या उनले देखाउने तरिका काहीँ न काहीँ त्यो नमिल्या हुनसक्छ, त्यो म मान्छु। काहीँ न काहीँ उहाँको आक्रोश अलि बढी भएको हुन सक्थ्यो, त्यसलाई मिलाएर सम्झाउन सकिन्थ्यो। तर जसरी आज भनौँ न बलात्कारी जसरी या भनौँ देशद्रोही जसरी उहाँलाई हत्कडी लगाएर जसरी अदालतका अदालतका चक्कर लगाइँदैछ, जसरी उहाँलाई जेलमा प्रताडित गरिँदैछ, जसरी राज्यले के देखाउन खोज्दैछ भने खबरदार है बोल्यो भने यस्तो हुन्छ भन्ने एउटा इक्जाम्पल जुन सेट भइरहेछ,
होइन, प्रहरीमाथि अभद्र व्यवहार गर्नुभयो अरे के,
के अभद्र व्यवहार गर्नुभयो भन्नु नि त?
who are you भनिदिनु भयो अरे के?
Who are you भन्न नपाइने, तपाईँ को हो भन्न नपाइने त? तपाईँ को हो त भन्न पाइयो नि। लोकतन्त्रमा त सबै बराबर हो। तपाईँ को हो जनताको आवाज मलाई उठाउनबाट रोक्ने भन्ने किसिमले उहाँले भन्नुभयो होला, त्यो भन्न पाइन्छ।
अनि पछिल्लो समय अर्को चर्चा के भयो भने संसदमा संसदीय समितिमा के उठ्यो भने मन्त्रीले एउटा तत्कालीन अहिलेकै मन्त्रीले आइजीको जिब्रो थुत्छु भन्दाखेरि त्यो अभद्र व्यवहार भएन रे, तर आशिकाले who are you भनेपछि अभद्र व्यवहार हुने भनेर सुविधा गौतमले पनि प्रश्न उठाउनु भयो कि
त्यसैले त ठुलालाई चयन सानालाई ऐन हाम्रो देशमा भइरहन यही त छ नि।
दुई तिहाईको सरकारले यही गर्यो होइन।
एउटा ऐन यो कस्तो छ कि नियम र कानुन पनि व्यक्ति पछि फरक छ के, कसैले जे बोल्दा पनि हुन्छ, ऊमाथि केही पनि लाग्दैन। कसैले who are you भने होला या कसैले अलि बढी आक्रोशित भएर बोले होला, ऊमाथि अहिले यस्तो गरिँदैछ कि ऊ बिचरा एउटा महिलालाई, त्यो बिचरा महिलाले आफ्नो लागि त केही होइन नि त, जनताको लागि केही गरेर हो, उसले पनि केही काहीँ न काहीँ ध्यान आकर्षण गराउन खोजिरह हो, काहीँ न काहीँ यी व्यथितिहरू अन्त्य हुनुपर्छ भन्ने उनको पनि माग हो। उहाँको फ्रस्ट्रेसन जायज हो नि त, त्यो फ्रस्ट्रेसनलाई समाधान गर्नेतिर जाने कि मुख थुन्नतिर जाने? Who are you भनेर मान्छेले बोल्न सक्छ, लोकतन्त्र हो, सबै who are you हो, तपाईँ पनि who are you हो, म पनि who are you हो, हामीलाई सबैले who are you सोध्न पाउँछ, देशको प्रधानमन्त्रीलाई पनि who are you सोध्न पाइन्छ, किनकि यो देशका जनता नै सार्वभौम जनता हुन्, नागरिक हुन्, नागरिकभन्दा माथि कोही पनि होइन, न पुलिस हो, न प्रशासन हो, न डिआइजी, न आइजिबी, कोही पनि होइन।
त्यसो भए आशिका तामाङमाथि त्यसो भए अत्याचार नै भएको होइन, तपाईँले अहिले ठम्याइ गर्नुभयो होइन।
होइन, एक दुई दिन हिरासतमा राखेर अलिकति सम्झाएर अलिकति कुराकानी मिलाएर उहाँलाई यस्तो नगरिदिनुहोस् भनेर रिक्वेस्ट गर्ने कुरा या उहाँलाई सम्झाउने कुरा या उहाँले उठाएका विषयहरू समाधान गर्नेतिर गएको भए एउटा जान्थ्यो। तर यसरी हप्तौँ दिनसम्म जुन उहाँलाई प्रताडित गर्ने काम भएको छ त्यो चाहिँ एकदमै गलत छ, त्यो नगर्नुपर्ने काम हो।
अब राज्यलाई के भन्न चाहनुहुन्छ त? अब आशिका तामाङ मात्रै होइनन्, भोलि तपाईँ पनि पर्न सक्नुहोला, हामीले पनि खबरदारी तपाईँ पनि दह्रो रूपमा गरिराख्नु भएको छ विकृति र विसङ्गति विरुद्ध, भ्रष्टाचार विरुद्ध, भोलि जोसुकै पर्ने भयो नि त, यो विषयमा तपाईँको ध्यान कसरी जान्छ भनिदिनुहोस् त।
अब म राज्यलाई यति मात्रै भन्न चाहन्छु कि सत्ता र शक्ति भन्ने कुरा अस्थायी कुरा हो, जनता स्थायी कुरा हुन्।
सत्ता र शक्ति त यो 5 वर्षसम्म टिक्ला या यो गठबन्धनसम्म टिक्ला या एक चुनावदेखि अर्को चुनावसम्म टिक्ला, तर त्यसपछि के? जनताले त अहिले धेरै सचेततापूर्वक एकदमै सबै कुरा वाच गरिरहेछ। भोलिको दिनमा तपाईँहरूको सत्ता नरहन पनि सक्छ, तपाईँहरूसँग शक्ति नरहन पनि सक्छ। सत्ता र शक्ति नहुँदा तपाईँहरूको हालत के हुनेवाला छ त्यो पनि विचार गरेर अहिलेदेखि त्यस्ता त्यस्ता किसिमका निर्णयहरू गर्नुहोला। अब बाँकी सरकारले राम्रो काम गरेकै छैन, नराम्रो मात्रै गर्यो भनेर पनि म भन्दैन, काहीँ न काहीँ राम्रा कामहरू पनि भइरहेछन्, क्रमिक रूपमा हुनुपर्ने विकास भइरहेछन्। तर लोकतन्त्रलाई जसरी आज यो देशमा संस्थागत गर्नुपर्ने हो, लोकतन्त्रलाई जसरी आज यो देशमा भनौँ न अझै स्टेबलाइज गर्नुपर्ने हो, त्यो हुन सकेको छैन। जसरी हामी हेर्न सक्छौँ छिमेकी देश भारतमा चुनावकै बेला भनौँ न कति मिडिया इन्फ्लुएन्सरहरूले, कति ठुल्ठुला मिडिया चलाउनेवालाहरूले पनि त नरेन्द्र मोदी विरुद्ध कस्ता कस्ता सूचनाहरू प्रवाह गरे। ध्रुव राठी भन्ने एकजना भनौँ न प्रसिद्ध मिडिया इन्फ्लुएन्सर हुनुहुन्छ, उहाँले पनि के के बोल्नुभयो होइन, धेरै मान्छेहरूले धेरै कुरा बोले, तर त्यहाँ त कोही पनि थुनिया छैन त। लोकतन्त्रको सुन्दर पक्ष नै यही हो, नेता भएपछि त गाली खान सक्नु पर्यो त, गाली सुन्न सक्नु पर्यो, गल्ती नगर्नु पर्यो। तर यहाँ त के हुँदैछ, मुख थुन्ने काम हुँदैछ। यो हाम्रो जुन डेमोक्रेसी जुन अहिले गर्भमा छ, जुन भर्खर अहिले उदाउँदैछ, यो उदाउन लागेको यो गर्भमा रहेको डेमोक्रेसीलाई मार्ने काम भइरहेको छ र टोटलिटेरियन फिलोसफीमा यो कामहरू अगाडि बढिरहेछ। यसमा तपाईँहरू सजग रहनु होला, यसरी जनताको मुख थुन्ने काम नगर्नु, किनकि आज त आक्रोश सामाजिक सञ्जालमा आउँदैछ, भोलि सामाजिक सञ्जाललाई थुन्ने काम भयो भने आक्रोश फेरि सडकमा पनि आउन सक्छ। त्यो सडकमा उत्रिने आक्रोशले यो देशलाई फेरि अस्थिरतातर्फ, फेरि यो देशलाई अर्को द्वन्द्वतर्फ लैजान सक्छ। यसमा नेताहरू सचेत हुन जरुरी छ।
अब हामी अब अर्को विषयतर्फ प्रवेश गरौँ। रवि लामिछानेको विषय पनि निकै चर्को रूपमा उठिरहेको छ। रवि लामिछानेको धरौटीको विषय अत्याधिक चर्चाको विषय बन्यो, नेपालको सबैभन्दा बेसी चर्चा हुने विषय बन्यो। सञ्चालक समिति जो सहकारीका सञ्चालक समितिमा छन्, सत्तापक्षका छन्, तिनीहरू 8 लाख, 10 लाख, 4 लाख, 3 लाखमा छुटे। तर रवि लामिछाने कुनै पनि प्रत्यक्ष संलग्न नभएका व्यक्तिलाई करोडौँ धरौटी तोकेको विषय अहिले रवि लामिछाने स्वयं उच्च अदालतमा गइसक्नु भएको छ। यो विषयलाई कुन रूपमा हेर्नु भएको छ एज ए युवाले?
अब म यति मात्रै भन्न चाहन्छु कि यदि रवि लामिछाने दोषी हुन् भने पूर्वपक्षमा पठाइदेऊ, यदि रवि लामिछाने निर्दोष हुन् भने यत्रो यो जमानतको रकम चाहिँ किन लिइरहेछ क्या, म यो बुझ्न सकिरहेको छैन। यदि दोषी हो भने पूर्वपक्षमा पठाउनु पर्यो, यदि निर्दोष हुन् भने यो जमानतको रकम यत्रो जुन लिइरहेछ होइन अदालतले, यो लिनु हुन्न। अब यहाँ मलाई चाहिँ के लागिरहेछ भने एउटा कस्तो न्यारेसन, एउटा कस्तो मिथ्या, एउटा कस्तो चाहिँ भनौँ न वाक्यांश या एउटा यस्तो माहौल बनाउन खोजिँदैछ कि अब रवि लामिछानेसँग त्यो या रवि लामिछानेलाई थुनामा हाल्ने प्रमाण छैन, त्यसैले उहाँलाई छोड्नै पर्छ। तर छोड्दै गर्दा पनि ठुलो धरौटी रकम तिराएर चाहिँ होइन यो दोषी नै हो भन्ने चाहिँ त्यो पार्नको लागि चाहिँ कि 1 करोड मान्छेले तिरेर धरौटीबाट निस्किन्छ भने त भनौँ न अरू मान्छेले जनताले त सोच्न सक्छ नि त, ए 1 करोड तिर्यो भने त काहीँ न काहीँ यो दोषी छ कि भन्ने पर्न सक्छ। त्यसले मान्छेलाई चाहिँ यो दोषी हो भन्ने पार्नको लागि यो कस्तो कि अब साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस्, मुद्दाको राजनीति, किनकि पूर्वपक्षमा फाल्नको लागि प्रमाण छैन, उपयुक्त प्रमाण छैन।
ए मुद्दाको राजनीति छैन।
तर अब छोड्नु पर्दा पनि यो दोषी हो भनेर छोड्ने के, दोषी हो भनेर दोषी हो जसरी छोडाउन लाउनको लागि यो ठुल्ठुलो धरौटी रकम तिरिरहेछन्।
होइन, सरकार पक्षले जुन रूपमा अहिले आलोचना गरिरहेछ नि, यत्रो धरौटी किन दोषी नभयो भन्ने प्रश्नलाई पुष्टि पार्ने तरिकाको निर्णय आयो भन्न खोज्नु।
हो, यो दोषी हो, यो दोषी हो भन्ने जनतामा पार्नको लागि ठुल्ठुला रकम तिराउन खोजिएको हो। किनकि दोषी हो भने किन रकम तिराउनु पर्यो भनेको कि हालिदियो भने पूर्वपक्षमा ठगीको साङ्गठनिक अपराधको मुद्दा छ उहाँमाथि, सम्पत्ति शुद्धिकरणको अपराध छ होइन। यदि दोषी हो भने हाल्नु पर्यो पूर्वपक्षमा, दोषी होइन, प्रमाण छैन, दोषी पुष्टि गर्ने प्रमाण नभए हुनाले अब यो दोषी हो भन्ने पार्नको लागि चाहिँ सोझा जनताहरूलाई चाहिँ कसरी पार्ने भनेपछि ठुलो धरौटी रकम तिरायो भने जनतालाई पर्न सक्छ, ए दोषी रहेछ त्यसैले ठुलो धरौटी रकम तिर्दैछ। हो, यो एउटा न्यारेसन, यो एउटा वाक्यांश क्रिएट गर्न, सिर्जना गर्न खोजिएको छ। म यति मात्र भन्न चाहन्छु सम्मानित न्यायालयलाई, अझै पनि
तपाईँले भन्न खोजेको कुराले त त्यसो भए त न्यायालयमा पनि राजनीतिको प्रभाव प्रत्यक्ष रूपमा पर्ने रहेछ भन्ने देखियो नि त सर।
अब यो यत्रो ठुलो ठुलो जमानतको रकमले त त्यही पुष्टि गर्यो नि त। म के भन्छु भने रवि लामिछाने दोषी हुन् भने पूर्वपक्षमा हालिदिनुहोस्, तर दोषी छैनन् भने तपाईँ छोड्दै हुनुहुन्छ भने, जमानतमा छोड्दै हुनुहुन्छ भने त्यत्रो रकम किन तिराउँदै हुनुहुन्छ? त्यत्रो रकम तिराउनु भएन नि। एउटा मान्छे, एउटा ऊ पनि एउटा भनौँ न एक किसिमले उहाँ पनि एकजना देशकै लागि खटिया मान्छे हो। यत्रो यत्रो 1-1 करोड 65 लाख 50 लाखको धरौटी उहाँले पनि तिर्दै हुनुहुन्छ बिचरा, काहीँ न काहीँबाट जेनतेन गरेर। उहाँलाई यो फसाउन खोजिया जस्तो मलाई लागिरहेछ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ आम नेपालीहरूलाई?
म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यति मात्रै भन्न चाहन्छु, हाम्रो देशमा लोकतन्त्र संस्थागत हुँदैछ।
लोकतन्त्रको आधारभूत मान्यता नै आलोचना गर्नु हो, आलोचना सुन्नु हो, आलोचना सुनाउनु हो। हामीले आलोचना गर्न छोड्नुहुन्न। राज्य र सरकारको हामीले जति आलोचना गऱ्यौँ त्यति राज्य र सरकार जिम्मेवार हुन्छ र आलोचना थुन्न खोज्ने, आलोचनालाई रोक्न खोज्ने राज्य विरुद्ध हामीले निर्ममतापूर्वक भोलिको दिनमा विद्रोह गर्नुपर्ने अवस्था आयो भने पनि तयार हुनुपर्छ भन्ने मेरो मान्यता छ। र युवाहरू, सचेत युवाहरू, शिक्षित युवाहरू, शिक्षित वर्गले राज्यमा राजनीतिमा प्रत्यक्ष रूपमा हस्तक्षेप गर्नुपर्छ, यो मेरो मान्यता छ।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।